नेकपाका महासचिव विप्लवसीको श्रममय दैनिकी, बाँझो खेतमा पसिना, आत्मनिर्भरताको सन्देश। हिजो आज नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवसी निरन्तर श्रममा व्यस्त हुनुहुन्छ। वैशाखको चर्को घाममा पनि उहाँ सूर्य पहाडको फेदमा बाँझो जमिनलाई खनजोत गरी अकबरे खुर्सानी लाउनेमा कार्यमा तल्लीन देख्नुहुन्छ। आजभोलि धेरै युवाहरू आफ्नो खेतबारी बाँझो राखेर विदेश पलायन भइरहेको अवस्थामा महासचिव विप्लवसी भने बाँझो जमिनलाई हराभरा बनाउने अथक प्रयास गरिरहनु भएको छ। उहाँ हरेक बिहान 5 बजे उठेर सिधै खेतमा पुग्नुहुन्छ। दिउँसो करिब 12 बजे श्रम सकेर खाना र आरामपछि पुनः 3 बजेदेखि उहाँ श्रममा। विप्लवसीले आफूले हलो जोत्ने, आली लगाउने, झार खोल्ने, ट्र्याक्टर चलाउने, कुटो कोदालो, ढुङ्गा फोड्ने जस्ता कार्यमा सक्रिय सहभागिता जनाउनुहुन्छ। उहाँ राजनीतिक कार्यसँगै आर्थिक उत्पादनलाई पनि अगाडि बढाएर मुलुकलाई आत्मनिर्भरताको बाटो लैजानुपर्ने जोड। अघि एउटा कार्यक्रममा उहाँले भनेको कुरा याद छ मलाई, हामी गोरु झैँ जोतिन तयार छौँ। आज व्यावहारिक रूपमा पुष्टि भएको छ। हाम्रो मुलुक अहिले आर्थिक अभावले जगडिएको छ। दैनिकी हजारौँ युवाहरू विदेश पलायन भइरहेका छन्। यस्तो विशेष परिस्थितिमा नेकपा महासचिव विप्लवसीले कृषि क्रान्ति मार्फत देशलाई आत्मनिर्भरता बनाउने उदाहरणीय कार्य थाल्नुभएको छ। उहाँले यो कर्मठताले युवाहरूलाई स्वदेशमै श्रम गरेर आत्मनिर्भर बन्ने प्रेरणा मिल्ने देखिन्छ। महासचिव विप्लवको यो कार्य प्रशंसनीय छ र यसले देशलाई सकारात्मक दिशामा डोर्याउने मद्दत पुग्ने आशा गर्न सकिन्छ। धन्यवाद।